संगीत कहिलेकाहीँ शब्दको माध्यम बन्छ त कहिलेकाहीँ मौनताको अर्थ। नमस्कार, क्यामेराम्यान श्रीराम अर्यालसँगै म एलिजा पङ्गेनीको पाइलामा यहाँलाई हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ यस्तो व्यक्ति जसले म्युजिकलाई नजिकबाट बुझेको छ। जब म स्कुल लाइफमा थिएँ, त्यति बेलादेखि नै हामी उहाँका गीतहरू सुन्थ्यौँ, जसले यति मिठो तरिकाले नेपालीपन, नेपाली पप ब्यान्डहरू थिए, उहाँ सोलो पनि आउनुभएको, उहाँको ब्यान्ड पनि थियो। यस्तो यस्तो गीत गाउनुहुन्थ्यो जुन गीत सुन्दा आफ्नो गर्लफ्रेन्डलाई स्कुल पढ्दा होस् या कलेज पढ्दा होस् रिलेट गर्न थाले। उहाँको गीतहरू गाएर उहाँका एल्बमहरू भ्यालेन्टाइन्स डेमा गिफ्टहरू प्रदान गर्न थाले र यसरी सम्बन्ध अझ घनिष्ठ हुन थाल्यो भन्दा फरक नपर्ला। र त्यो गीत आजको दिनमा पनि छुट्टै पहिचान बोकेको छ। आफूले आफूलाई समय अनुसार परिमार्जित गर्नुभएको छ। नेवारी बाजाहरूको फ्युजन गरेर त्यो आफ्नो गिटार र लिरिक्स स्पेसली स्टेज पर्फर्मेन्सको लागि एउटै शब्द हुन्छ होला, वाउ। विलक्षण प्रतिभा बोकेका नेपालदेखि विदेशसम्म मुटुको कुना काप्चादेखि आत्मासम्म स्पर्श गर्न सफल हुनुभएको छ उहाँको गीतहरूले। केही उहाँका शब्द मात्र भन्दा पनि काफी हुन्छ होला तपाईहरूलाई चिन्नको लागि। ओ अमिरा, love you forever and ever, Kali काली हिसी परेकी, जु जु ना ना ना, फर्केर आउने छैन, अझ स्पेसली भन्नुपर्दा मनमगन। त्यो गीत नसुन्ने सायदै कमै हुनुहुन्छ होला। सङ्गीतलाई नजिकैबाट निहाल्नुभएका, सङ्गीतकै परिभाषा दिनुपर्दा उहाँकै नेम पनि अग्रपन्थीमा आउँछ। लाखे नाच, कल्चरल वेशभूषा, छलिया नाच, झाँक्री नाचहरूलाई कोलाबरेट वा भनौँ मर्ज गरेर म्युजिक दिने ट्राई गर्नुहुन्छ। स्कुल पढ्ने युगदेखि, जुन मैले अघि नै पनि मेन्सन गरेँ, त्यो युगदेखि आजको यो युगसम्मका युवादेखि वृद्ध सबैको मनमुटुमा छाउन सफल चर्चित गायक तथा गीतकार, विश्वभरि छरिएर रहेका उहाँका करोडौँ श्रोता र दर्शकलाई मोहित तुल्याउने उहाँको स्वरको जति तारिफ गरे पनि कमै हुन्छ। आफूलाई कम्पोजर, म्युजिसियन भनेर अझ आफूलाई चिनाउन रुचाउनुहुन्छ। सिङ्गर त उहाँ स्वतः हुनुहुन्छ नै। Legend of Nepali music, none other than Deepak Bajracharya. नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम।
कति भयो यहाँ आउनुभएको?
एक महिना कट्यो, टाइम गएको चाहिँ पत्तै नहुने रहेछ। हामी नेपाल छोडेको चाहिँ मार्च 1मा, हजुर। मार्च 2मा चाहिँ हामी सिडनी ल्यान्ड गरेका थियौँ। भनेपछि एक महिना कट्यो।
कस्तो भयो यहाँको म्युजिक फेस्टिभल? अस्ति मात्रै हामी गएका थियौँ, हेरेका थियौँ, हामीलाई त रमाइलै भयो। पर्सनली यहाँको अनुभव चाहिँ?
हो, that is important. हामीलाई त अब सधैँ गरिरहेको हो, तपाईँलाई कस्तो भयो भने मैले सोध्नु पऱ्यो थियो। तर हामीलाई चाहिँ रमाइलो भयो अनेस्टली। ओपन एयर, फेरि यो होबर्ट चाहिँ जहिले पनि यो I don't know, geographically पनि सँगै त्यहाँ फेवातालमा छेउमा पोखरामा गीत गाइरहेको जस्तो फिल हुने कि मलाई चाहिँ।
हजुर, हजुर।
त्यो रमाइलो। नेपालमै मैले अस्ति स्टेजमा पनि भनेको थिएँ नि, यहाँ होबर्टमा बस्ने हाम्रो नेपालीहरू चाहिँ एकदम लकी, विदेशमा बसेर पनि आफ्नो देशलाई मिस गर्नु नपर्ने ठाउँमा बसिरहनु भएको छ तपाईँहरू भनेर। मलाई पनि यहाँ आउँदाखेरि अस्ति अस्ति जस्तै सिडनी यताउता जाँदाखेरि विदेशमा छु जस्तो फिल हुने, यहाँ चाहिँ ताजमानिया आउने बित्तिकै त्यो फिल चाहिँ नहुँदो रहेछ कि। यहाँ चाहिँ ठ्याक्कै हावापानी पनि नेपालको जस्तो हो, भौगोलिक ऊ पनि नेपालै जस्तो लाग्ने।
सङ्गीतलाई करियर बनाउनको लागि चाहिँ के कुराले इन्सपायर्ड गर्यो यहाँलाई? टेक्निकली कुरा गर्ने हो भने, होइन, स्कुल टाइममा रेकर्ड गर्नेदेखि लिएर एआईसम्मको युगसम्म आउँदा के कस्तो फरक महसुस गर्नुहुन्छ, यहाँको अनुभव के छ भनिदिनुहोस् त।
नेपालीहरू एकदम लक्की भन्छौँ नि, सबै इराहरू, एटलिस्ट हाम्रो जेनेरेसनहरू, हामीले पोलिटिकल्ली कुरा गर्ने हो भने पनि राजादेखि, होइन, कुन कुन कालहरू हामीले भोग्यौँ, होइन। म्युजिक पनि मैले फर्स्ट एल्बम रेकर्डिङ गर्दाखेरि स्पुलमा रेकर्डिङ गर्ने मौका पाएको थिएँ। स्पुलदेखि आज एआईसम्म आउँदाखेरि धेरै टेक्निकली पनि चेन्जेसहरू आएको छ। अब रिगार्डिङ अब why I'm into music भनेर भन्दाखेरि, अब म्युजिक त एउटा सौखै सौखले सुरु गरेको थियो, कतिखेर यो हबीबाट प्रोफेसनमा कन्भर्ट भयो आफैले नै थाहै पाइनँ।
चेन्जेस चाहिँ पाएको चाहिँ फिल गरेको छु मैले चाहिँ, टेक्निकल्ली पनि, हाम्रो प्रोफेसनल्ली पनि। प्रोफेसनली चाहिँ अब अहिलेसम्म पनि ठिक छ, यसैमा हामीहरू जीविका चलिरहेछ, जस घर चलाइरहेछौँ होइन, प्रोफेसनल्ली त गइ नै रहेछ, तैपनि अहिलेसम्म पनि यो सोखै पुरा गरे जस्तो फिल हुन्छ। म जहिले पनि अरू साथीहरूलाई पनि त्यही भन्छु कि आफ्नो प्रोफेसन चाहिँ म आफूलाई आफू चाहिँ लक्की ठान्छु एकदमै। हो, मेरो जुन जुन प्रोफेसनमा म छु, यो प्रोफेसनबाट बिलियनर चाहिँ कहिले पनि बनिँदैन, त्यो चाहिँ मलाई पहिला पनि थाहा थियो होइन। तर त्यस्तो हाम्रो त्यस्तो बिग ड्रिम छँदा पनि छैन। सो अहिले पनि काम गर्दाखेरि काम जस्तो लाग्दैन कि, काम गर्दाखेरि पनि I enjoy, I never get tired, आनन्द लाग्छ। जस काम गरी गरी जुन कामबाट पैसा पनि आइरहेछ अनि त्यसमा आफू रमाउनु पनि सक्छ भने त्यो जस्तो राम्रो प्रोफेसन अरू के हुनसक्छ र, होइन र? अब रिगार्डिङ टेक्निकली पनि तपाईँले क्वेसनमा जोड्नु भएको थियो, टेक्निकली पनि धेरै चेन्जेसहरू हामीले पाएको छौँ। सो अहिलेसम्म चाहिँ समय गएको पत्तो चाहिँ हुँदैन, तर त्यो समय अनुसार धेरै नै हुन्छ नि। आफ्नो चाहिँ अघि भने स्पुलबाट हामी टेपमा आयौँ, टेपबाट सिडीमा आयौँ, सिडीबाट के केमा आयौँ होइन। अब आजकल चाहिँ एआईसम्म कुरा गर्दाखेरि त कति भइसक्यो जस्तो लाग्छ, तर छोटो समयमा धेरै रेभोल्युसनहरू चाहिँ आएको चाहिँ हामीले नोटिस गऱ्यौँ।
भनेपछि यो टेक्नोलोजीले चाहिँ होइन कतिको सजिलो अझ बनाउँदो रहेछ। जस्तै अब कुरा गर्ने हो भने पहिला पहिला तपाईँहरूले भनौँ न अब नोट लिने बेलामा होइन अटो ट्युन अहिले चलाउने भएको छ होइन, अब सार्प भयो, फ्ल्याट भयो, यहाँनिर अलिकति मिलाइदेऊ न भन्ने खालको पनि कुरा हुन्छ होला होइन। अब अहिले चाहिँ धेरै प्र्याक्टिस गर्नु नपर्ने भएको हो कि पहिला पहिला एकदमै रियाज गर्नु पर्थ्यो, धेरै प्र्याक्टिस गर्नु पर्थ्यो, अहिले अटो ट्युन चलाउने बानी भएकोले अलिकति अल्छी बनाएको हो कि भन्ने सुन्नमा आउँछ। पर्सनली तपाईँलाई के लाग्छ भनिदिनुहोस् त।
एउटा स्पुलमा रेकर्डिङ गरेको भन्दाखेरि it sound so classic and old होइन, तर त्यस्तो बुढो चाहिँ भएको छैन। तर लक्किली हामीले त्यो जमानामा त्यसरी पनि रेकर्डिङ गर्न पाएँ। त्यो बेलामा हामीले लाइभ रेकर्डिङ गरेका थियौँ, I still remember होइन। ब्यान्ड मेम्बर्सहरू प्र्याक्टिस गरेर गयौँ, त्यहाँ एकजना उता फर्केर एकजना उता फर्केर कता कता गरेर हामीले त्यसरी प्र्याक्टिस गरेर रेकर्डिङ गरेका थियौँ। त्यो अनुभव गरेदेखि लिएर अब अहिले एआईको कुरा सम्झिँदाखेरि मान्छेहरूलाई यति अल्छी बनाइदिएछ, त्यो त कुरा गरेर साध्यै छैन। अब त चाहिने भन्दा बेसी भए जस्तो पनि लाग्छ कहिलेकाहीँ। अब हुन त we should go with flow भन्छ, त्यो त जानै पर्यो होइन। अब आजकल त एआईबाट जुन रिमेक गरेको गीतहरू, म आफ्नै गीतहरू पनि म सुनिरहेको हुन्छु आजकल। अब साथीभाइहरूले बनाएर सोसियल मिडियामा पोस्ट गरेको मेरै पुरानो पुरानो गीतहरू मैले सुनिरहेको छु कि अहिले। कहिलेकाहीँ यसो सोच्दा ओहो, यस्तो गीत, यो गीत त मैले यसरी पो गाउनु पर्ने रहेछ, मैले गाएकै मिलेको थिइनँ कि जस्तो आफ्नो ओरिजिनलमै शङ्का लाग्ने, यस्तो राम्रो तरिकाले बिल्ड भएको छ अहिले होइन। अब खै हामी कतातिर गइरहेछौँ जस्तो लाग्छ। त्यो मेकिङको हिसाबले चाहिँ त्यो चाहिने भन्दा बेसी नै एडभान्स भएको छ होइन। मेरो आफ्नै गीत यसरी बनाइदिन्छ कि त्यसले मैले जुन बनाएको भन्दा फार बेटर, फार बेटर भर्जनहरू निकालिरहेछ। तर सेम टाइममा त्यो ह्युमन त होइन नि, मसिन हो होइन। अफकोर्स मसिनले त ह्युमनले भन्दा राम्रै उ गर्छन्। अहिले चाहिँ हामीलाई चाहिँ म चाहिँ एटलिस्ट I feel अलिकति भनौँ न ट्याङ्क जस्तो लाग्छ कि मलाई चाहिँ हाम्रो टिमलाई चाहिँ। म चाहिँ अब लाइभ ओरिएन्टेड भएकोले हामी चाहिँ लाइभमा गाउँछौँ, लाइभ कन्सर्टहरू गरेर हुन्छौँ। त्यो त एआईले अहिलेसम्म छुन सकेको छैन होइन। अब जबसम्म भनौँ न हाम्रो ब्यान्ड मेम्बर्सहरू मलाई क्लोन गरेर स्टेजमा नराख्दैसम्म त्यो जेनेरेसन आएको छैन। सुन्नमा चाहिँ जुन अहिले अडियो रेकर्डिङ गरेर स्पेसली हाम्रो जुन प्लेब्याक सिङ्गर्सहरू उहाँहरूलाई चाहिँ यसै पनि उहाँहरू प्लेब्याक मात्र गरेर उहाँहरूको स्वरमा अनुहार पनि हिरो हिरोइनको हुन्छन् होइन। त्यसमाथि अब उहाँको स्वरलाई पनि एआईले रिप्लेस गरिदिँदाखेरि चाहिँ उहाँहरूको आइडेन्टिटीमा चाहिँ I feel so bad कि त्यसमा चाहिँ।
एक्ज्याक्टली।
अब हामीलाई पनि रिप्लेस नगरेको होइन, मेरो भने मेरो आफ्नो गीत आफूले भन्दा राम्रो भर्जनमा एआईबाट बनाइदिइरहेछ अहिले। That is good. टेक्नोलोजीलाई हामीले लिनै पर्छ, तर अब सेम टाइममा how about हाम्रो जुन एउटा इन्टेलेक्चुअल प्रपर्टीको कुरा आउँछ यताउता, तर एटलिस्ट अब चाहिँ लाइभमै बिलिभ गर्छु म, लाइभमै रमाइलो गर्छु।
पहिलो गीत रेकर्ड गरेको जस्तै छाडी गयो प्रिय, होइन, अनि काली काली हिसी परेकी, होइन?
त्यही सेम एल्बमबाट
हजुर, सेम एल्बमबाट यो गीत कन्सर्टहरूमा गाइरहँदाखेरि अडियन्सहरूको रेस्पोन्स कस्तो पाउनुहुन्छ?
सबभन्दा रमाइलो पार्टी त्यही हो कि जस्तै अब तपाईँले काली काली हिसी परेको भनेको then त्यो बेलामा रेकर्डिङ गरेको होइन, आजभन्दा 3 दशक कटिसक्यो, त्यो बेलामा रेकर्ड गर्यो, आजको दिनसम्म पनि मैले गाउन पाइरहेको छु स्टेजमा।
हजुर।
इनफ्याक्ट नगाइकन इन्कम्प्लिट हुन्छ कि त्यो सो नै, सबैले जाने बित्तिकै त्यही गीत अहिलेसम्म पनि सुन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूले। त्यसको रिजन चाहिँ के होला जस्तो लाग्छ, हामीले त्यो इम्प्रोभाइज गरिरहेको हुन्छौँ, कहिले फास्टमा गाउँछौँ, कहिले स्लोमा गाउँछौँ, कहिले बिना म्युजिकहरू गाइरहेको हुन्छौँ, कहिले एउटा गिटारमा मात्र गाउँछौँ, कहिले फुल एकदम रमाइलो अपबिटमा गाउँछौँ।
हजुर।
र त्यो कारणले अब यसपालि पनि हामीले नयाँ क्यारेक्टर्सहरू लिएर आएको थियौँ यसपालि, श्वेत एन्ड काल भनेर।
हजुर।
श्वेत र काललाई अब सबभन्दा लेटेस्ट हाम्रो इनोभेसन भनेको श्वेत काल हो होइन, अनि सबभन्दा पुरानो गीत भनेको हाम्रो काली काली हो। काली कालीदेखि श्वेत कालसम्मको एउटा फ्युजन पनि सुनाउन पाइरहेछ, जसलाई एकदमै इन्टरटेन गरिदिनु भयो, एकदमै रमाइलो गरिदिनु भयो हाम्रो यहाँ।
हजुर।
अस्ति चाहिँ मैले अब यसपालिको अस्ट्रेलिया होल टुरमा काली कालीलाई सबभन्दा स्टिल रमाइलो गरिदिनु भएको रिजनहरू दुई तिनवटा मैले भेट्टाएँ कि त्यसमा। नम्बर 1 त पुरानो गीत सबैलाई गुनगुनाउन आउने, नम्बर 2 नयाँ हाम्रो क्यारेक्टर्सहरू जो श्वेतकाल भनेको जस्तो, सायद हाम्रो दर्शकवृन्दहरूलाई म भनिदिइहालौँ, श्वेतकाल हाम्रो कल्चरल ब्लेन्ड नै हो, लाखे झाँक्री भने जस्तै त्यस्तै खालको ब्लेन्ड हो, तर अझ सरल तरिकाले बुझाउन सक्ने गरी हामीले सिम्पली हाम्रो जुन दिनचर्याहरू, हाम्रो जिन्दगी, हाम्रो संसार नै भनौँ न, संसार नै चलेको एउटा पोजिटिभ र नेगेटिभ एनर्जीबाट चलेको भने त्यसको रिप्रेजेन्ट गरेर एउटा श्वेत सेतो, एउटा काल कालो, अनि दुईवटा चाहिँ एउटा पोजिटिभ एनर्जी र नेगेटिभ एनर्जीको रिप्रेजेन्ट भनेर चाहिँ दुईवटा क्यारेक्टर्सलाई चाहिँ हामी डान्सिङ फर्ममा लिएर आएको छौँ, जुन चाहिँ उहाँहरूले हाम्रो म्युजिकमा एउटा कोरियोग्राफी गरेर उहाँले प्रेजेन्ट गर्नुहुन्छ।
हजुर। हजुर।
अनि which was भनौँ न एकदमै सबैले मन पराइदिनु भयो कि।
हजुर।
अनि हामीलाई पनि सरल यो स्पेसल्ली विदेशी भूमिमा आउँदाखेरि हाम्रो नेपालीपन त छँदैछ त्यसमा, अनि सेम टाइममा के हो यो भन्दाखेरि हाम्रो प्रतीक हो एउटा चाहिँ पोजिटिभ एनर्जीको, एउटा नेगेटिभ एनर्जीको रिप्रेजेन्ट हो, यो दुईवटा चाहिँ एनर्जीको प्रतीक हो यो भनेर भन्दाखेरि धेरै लामो कुरा पनि गरेर सबैले बुझ्ने भाषा भयो नि त, त्यो चाहिँ यसपालि चाहिँ रमाइलो गर्यो त्यसमा।
अब म्युजिकमा तपाईँले एउटा छुट्टै ट्रेन्ड बसाल्नु भएको छ होइन? अब तपाईँका गीतहरू एकदमै पहिल्यैदेखि चर्चामा त आयो नै, तर मनमगनले एकदमै जति पनि तपाईँको अडियन्स थियो त्यो डेभलप गरिदिएको हो कि भन्ने पनि हामी आभास गर्छौँ। कस्तो पाउनुहुन्छ र यो भिडियोको अलिकति भनिदिनुहोस् न यो कन्सेप्टको बारेमा, अनि कसरी आइडियाहरू आयो, आजको दिनमा सम्झिँदा फेरि कसरी सम्झना गर्नुहुन्छ?
मनमगन चाहिँ अब हुन त हामीले विगत 10-15 वर्ष, 15 वर्ष जति भयो होला हामीले आफ्नो म्युजिकमा अलिकति हाम्रो नेपालीपन के गरेर चाहिँ हामी दिन सक्छौँ भनेर हामीले कोसिस गरेका थियौँ। सो पुरानो गीतहरूलाई पनि हामीले अलिकति नेपालीपन दिएर हाम्रो नेपाली बाजाहरूमा गाएर ए काली काली अघि नै भने जस्तै मायाको डोरी, ओ अमिरा, यिनीहरू सबै गीतलाई हामी चाहिँ यो नेपाली एथनिक बाजाहरू बजाएर त्यसरी चाहिँ हामीले गरेका थियौँ। अनि त्यसमा चाहिँ अझ सङ्गीतको एउटा कम्प्लिट परिभाषा बनाउने गरी त्यसमा चाहिँ जब हामी जात्राको बाजा बजाउँछौँ त जात्रा फिल हुनु पर्यो, भजनको बाजा बजाउनु बित्तिकै भजन फिल हुनु पर्यो भने त्यसरी चाहिँ हामीले सुरुदेखि नै हामीले लाखे झाँक्रीहरू सबै राखेर हामीले काम गर्दै गइरहेको थियौँ नेपाली वेशभूषाहरू गरेर।
हजुर।
मनमगनसम्म आउँदाखेरि चाहिँ त्यसले चाहिँ भिडियोग्राफीले पनि धेरै नै हेल्प गरेको छ।
यस।
अब मलाई भनौँ न एउटा रिसेन्टली हाम्रो अहिलेको हाम्रो प्राइम मिनिस्टर बालेन्द्र शाह उहाँले एउटा स्टेटमेन्ट दिनुभएको मलाई ठ्याक्क मेरो सोच र उहाँले भन्नुभएको एउटा पोइन्टमा आएको जस्तो फिल गरेँ कि मैले। उहाँले पनि के भन्नुभएको थियो भने हरेक कल्चरलाई एन्टरटेनिङ वेमा पनि हामीले लान सक्यो भने त्यो लोप हुँदैन भनेको एउटा रिप्लिकै किन नहोस्, हामीले पनि त्यही सोच हो। हाम्रो कति कल्चरहरू मन लागेको बेलामा जहिले पनि निकाल्न पाइँदैन, कति बाजाहरू मन लागेको बेलामा बजाउन पाइँदैन। कुनै कुनै बाजाहरू त यस्तो बाजाहरू छन् कि जुन 12 वर्षमा एकचोटि मात्र निकाल्ने। भनेपछि एउटा मान्छेको जीवनकाल भनेको ल 100 वर्ष भने पनि उसको जीवनकालमा उसले 5 चोटि देख्ला त्यो बाजा हार्डली। त्यो 5 चोटि देखेर उसले कहिले बजाउनु, कहिले सिक्नु र कहिले जान्नु र त्यसलाई कहिले हामीले एक्सप्लोर गर्नु, अनि त्यसको लागि चाहिँ कमसेकम त्यसको रिप्लिकाहरू हुनुपर्छ भन्ने जस्तो मेरो सोच लाएर मैले लाखे पनि हामीले जुन अहिले लाखे, झाँक्री, जति पनि पुलुकिसी, कुमारी जति पनि चलाउँछौँ हामी कल्चरहरू, त्यो ओरिजिनल त होइन नि, त्यो रिप्लिका चलाउँछौँ, तर त्यसको गरिमालाई हामीले कदरका साथ चलाउँछौँ। तर अब जस्तै यो विदेशी भूमिमा हामी हिजोको चाडमा सबैले कति रमायौँ, जात्रा गऱ्यौँ हामी त्यहाँ होइन। अब यहाँ हामी इन्द्र जात्रा त मनाउन सक्दैनौँ, अनि इन्द्र जात्रा वर्षमा एकचोटि आउँछ। यहाँ त अब भनौँ न त्यो इन्द्र जात्राको रिप्लिका हामीले हिजो गरेर यहीँ पनि हामीले इन्द्र जात्रा गरिदियौँ हिजो, not exactly Indra जात्रा तर जस जात्रा गरिदियौँ, सबैले रमायौँ। अनि यहीँ जन्मेको सानसानो नानीहरूले सिक्यो पनि, देख्यो पनि, उनीहरूले सोध्यो पनि कि, अनि एन्टरटेनिङ मिक्स भएर आएको भएकोले यो चिज चाहिँ यसलाई केही न केही हामीले चाहिँ प्लस पोइन्ट दिन सके जस्तो लाग्छ कि। अनि त्यही भर्खर हामी सन्दर्भ त्यही हाम्रो रिसेन्ट हाम्रो नयाँ प्रधानमन्त्रीज्यूले भन्नुभयो जस्तै यस्तो दिन हामीले निम्त्याउन सक्नु पर्यो कि अमेरिका, अस्ट्रेलिया, युरोपको मान्छेहरू चाहिँ एक दिन हामी नेपाल गएर इन्द्र जात्रा हेर्न जाउँ भन्ने खालको विस उहाँहरूलाई पलाइदिन सक्नु पर्यो कि। लाइक अब कति छ नि हामी उसमा गएर फलाना कार्निभल हेर्न जाने, फलाना देशमा गएर ढिस्काना कार्निभलमा पार्टिसिपेट गर्ने भने जस्तै नेपालको हाम्रो जात्रा इन्द्र जात्रामा त त्यस्तो जात्रा कति छन्, इच एन्ड एभ्री जात्रा त्यो सानोतिनो कार्निभलले छुन सक्ने हो र? थाउजन्ड्स एन्ड थाउजन्ड्स इयरको हिस्ट्री क्यारी गरेको कार्निभल्सहरू छ हाम्रोमा होइन। त्यो चिजलाई विदेशीहरू त्यहाँ गएर हेर्न जाऊँ भनेर विशेष पलाउनुको लागि त हामीले यस्तै रिप्लिकाहरू गएर उहाँहरूको देशमा गएर उहाँहरूलाई सिकाउनु पर्यो नि हामीले। नभए त हामी त गर्वै गर्छौँ नि हाम्रो आफ्नो कल्चरप्रति त हामी मात्र रमाउने त होइन, हामी बाहेक संसार सानो हुँदैछ अहिले होइन। संसारभरिको मान्छेहरू माझ पुर्याउनलाई चाहिँ यस्तै रिप्लिकाहरू बनाउने अनि एन्टरटेनमेन्ट मिक्स गरेर हामीले लान सक्यो भने चाहिँ हुन्छ भन्ने खालको सोचका साथ हामीले काम गर्दै गएर सन्दर्भ यही मनमगनसम्म आउँदाखेरि मनमगनमा हामीले त्यही नै गरे हो। त्यही पुरानै जात्राहरूलाई अलि जात्रामय भिजुअलाइज गरेर शब्द सङ्गीत सबै चिज हामीले सरल बनाएर pop music, simply the best pop music बनायौँ होइन। सो एक्जाम्पलको रूपमा भनौँ न, आजको दिनमा जस मनमगनकै कुरा गर्ने हो भने कति इन्डियनहरूले मन पराउँछन्, कति चाइनिजहरूले मन पराएको देखाएको छु मैले, कति विदेशी अमेरिकन्सहरू, अस्ट्रेलियन्सहरू कतिले चाहिँ एप्रिसिएट गरेको देखेँ। ठिक छ, हामी सानो देशबाट आएको, सानो मार्केटमा छौँ, त्यति धेरै हामी उ गर्न सकेनौँ। अनफर्चुनेटली फेरि मनमगन निक्लेको टाइममा ठ्याक्क कोभिड पनि भएको कारणले पनि अझ हामीले जति गर्न खोजेको त्यो हामीले गर्न सकेनौँ। तर एटलिस्ट जति गऱ्यौँ त्यो एउटा नन नेपालीहरूको माझ पनि हामी जान सक्यौँ, जसको माझ हामी कल्चरलाई हामीले देखाउन सक्यौँ, बुझाउन सक्यौँ, केही हदसम्म भए पनि हाम्रो उद्देश्य मिट भएको जस्तो फिल गऱ्यौँ।
र यो कुरा जोडिरहँदा तपाईँलाई डिरेक्टली अथवा इन्डिरेक्टली तपाईँले विदेशमा पर्फर्म गरिरहँदा फेरि विदेशीहरूले कस्तो डिरेक्टली कसैले रेस्पोन्स गर्नुभएको छ, कस्तो खालको फिडब्याक अथवा रेस्पोन्स पाउनु भएको छ, अनि केही यादहरू छन्, ओहो यो कुराले मलाई क्लिक भयो है भन्ने कुराहरू कुनै सम्झना छ त्यस्तो? तपाईँले पर्फर्म गरिसकेपछि त्यो माहौल चाहिँ वाउ नै हुन्छ क्या, त्यो तातिन्छ क्या होइन, साँच्चीकै कस्तो खालको रेस्पोन्स आउँछ होला विदेशीहरूकोबाट भन्ने मलाई पर्सनली बुझ्न मन लागेको कुरा चाहिँ।
छन त थुप्रै ठाउँमा त्यसरी पोजिटिभ हामीले फिडब्याक पाएको छौँ। स्पेसिफिकली ओके, लास्ट टाइम त्यो आउँदाखेरि हामी केन्स पनि गएको थियौँ।
हजुर।
केन्समा नेक्स्ट डे एकजना पत्रकारले तपाईँहरू जस्तै एउटा मिडियाबाट मलाई फोन आयो, अनि तपाईँलाई एउटा आर्टिकल एउटा बनाउनु कुरा थियो, तपाईँले टाइम दिनु पर्यो भने। अनि कस्तो खालको के हो मैले बुझेन, नेपालीहरू नेपाली होइन, हाम्रो यहाँको केन्स टाइम्सले भन्यो, वा हो भने। त्यो बेलासम्म पनि म त्यति सिरियस थिएन। पछि चाहिँ एकजना उहाँ त्यो केन्स टाइम्सकै मान्छे आउनुभयो, अनि उहाँ पहिला त मैले भनौँ न why Cannes टाइमले मेरो इन्टरभ्यू लिन्छ र, there is no जस्तो लागिरहेको थियो। तर उहाँले चाहिँ हामीसँग कुरा गऱ्यौँ। उहाँहरूले चाहिँ एउटा फोटो सेसन पनि राख्यो हाम्रो, लाखे झाँक्री विथ कस्ट्युम गर्न मिल्छ कि मिल्दैन भने रिक्वेस्ट गरेर उ गर्नुभयो। मैले चाहिँ लाखे झाँक्री सबै कस्ट्युमहरू लगाउन दिएर सी बिचमा गएर सुट पनि गरेँ। त्यो बेलासम्म पनि हामी सिरियस थिएन कि त्यो इन्टरभ्यू कति इम्पोर्टेन्ट थियो भन्ने कुरा। त उहाँहरूले चाहिँ यति मजासँग पोर्ट्रेट गरिदिनु भयो कि अब त्यो केन्समा हामी पनि फर्स्ट टाइम गएको थियौँ त्यो बेलामा, होइन?
हजुर।
हामी आफै फर्स्ट टाइम गएको थियौँ त्यहाँ। त्यो नेपाली प्रोग्राम फर्स्ट टाइम भएको ठाउँमा हाम्रो नेपाली कल्चर त्यहाँ पुग्यौँ र त्यहाँको नेसनल न्युज पेपरले होल फ्रन्ट पेज नै उहाँहरूले फुल कभर नै हाम्रो गरिदिएको छ। उहाँहरूले चाहिँ भनौँ न, एउटा जस्तै चाइनाको ड्रागन भने जस्तै यो चाहिँ नेपालको एउटा रिप्रेजेन्ट कल्चर मध्येमा यस्तो कल्चरहरू नेपालको बारेमा कति राम्रो लेखेर उहाँहरूले त्यो पोर्ट्रेट गरिदिनु भयो क्या त्यसमा। त्यो भनेको चिज त हाम्रो लागि त्यो एउटा एक दिन कन्सर्टमा नाच्ने उफ्रिने भन्दा धेरै ठुलो कुरा हो नि त्यो।
ग्रेट अचिभमेन्ट जस्तो।
कति एक्ज्याक्टली, हाम्रो जुन हामीले खोजेको हाम्रो अब्जेक्टिभ र त्यो मोमेन्टलाई चाहिँ ठ्याक्कै मिल्यो कि हामीले गर्न खोजेको पनि त्यही हो। स्पेसली विदेशी उसमा चाहिँ अब नेपाल फेस्टिभलमा आउँदाखेरि पनि लास्ट टाइम, अब यसपालि हिजो त हाम्रो most of the 90, more than 90% त नेपाली नै थियो। तर नेपाल फेस्टिभलमा हामी थुप्रै ठाउँमा गऱ्यौँ। हामीले पर्थमा गऱ्यौँ, अनि ब्रिस्बेनमा गऱ्यौँ, सिडनीमा गऱ्यौँ, जुन चाहिँ डाउन टाउनको सेन्ट्रल अफ त्यो हार्ट अफ the town, त्यहाँ नै उहाँहरूले इभेन्टहरू गरिदिनु भयो, होइन?
यस।
पर्थमा स्पेसली मलाई पर्थको I remember, त्यो हार्ट अफ the town, त्यो मेन डाउन टाउनमै गरिदिनु भएको थियो। अनि धेरै विदेशीहरू देख्यौँ क्या हामीले अगाडि। उनीहरू त छक्क परेर म्युजिक, हाम्रो जस्तो गिटार, हाम्रो जस्तो ड्रम त जहिले हेरेर आउने उनीहरूले।
अलिकति पृथक र फरक।
एक्ज्याक्टली, अलिकति युनिकनेस लाग्यो। उहाँहरूले यति इन्जोय गरेर हेरिदिनु भयो। पछि बुझ्ने पनि कोसिस गर्नुभयो, कहाँको हो यो, कस्तो हो यो, के हो यो। त्यो बेलामा हामीले कमसेकम आफ्नो देशको बारेमा भन्न पायौँ, देशको कल्चरको बारेमा भन्न पायौँ। त्यस्तो अचिभमेन्टहरू हामीले चाहिँ धेरै पहिला रेगुलर मैले खालि गिटार, ड्रम, सिम्पल पप म्युजिक मात्र लिएर हामी देश विदेश ट्राभल गर्दाखेरि त्यो अचिभमेन्ट हामीले कहिले पनि पाएको थिएन, त्यो अपर्च्युनिटी कहिले पनि पाएको थिएन। जस्तो आजकल चाहिँ हामीले जब कल्चरलाई ब्लेन्ड गरेर गर्दाखेरि ओहो, यो कस्तो खालको बाजा, यो कस्तो खालको नाच, यो कस्तो खालको कस्ट्युम, यो कुन कल्चर हो, कुन देशबाट हो, के हो बुझ्ने चाहिँ त्यो चाहिँ क्युरियोसिटी चाहिँ राख्दो रहेछ त्यो युनिकनेसमा चाहिँ। अनि हामीले जस त्यो भन्ने बुझाउने मौका पनि पाइरहेको हुन्छौँ आजकल।
त्यो पनि मिठो सम्झना है। मलाई अब अर्को कुरा चाहिँ अलिकति बुझ्न मन लागेको नि पर्सनली, जस्तै सिङ्गरहरू अब गाला डिनर भयो होइन, अब कुनै रेस्टुरेन्टमा गीत गाइरहँदाखेरि त्यहाँ चाहिँ धेरै अडियन्सहरू हुनुहुन्छ, खाएर होइन अब पिएर रमाउनुहुन्छ, खानपानमा व्यस्त हुँदै म्युजिकमा पनि रम्नुहुन्छ होइन। त्यस्तै सिङ्गर जो चाहिँ त्यो बाहेक जस्तै कन्सर्टमा पर्फर्म गर्दा होस् अथवा इभेन्टमा पर्फर्म गर्दाखेरि त्यो फरक चाहिँ कस्तो पाउनुहुन्छ? म्युजिक बुझ्ने खालको अडियन्सहरू आए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
अब हामी चाहन्छौँ हामीले जब आफ्नो कुनै पनि पर्फर्मेन्स दिँदाखेरि सबैले 100% कन्सन्ट्रेट गरेर हाम्रो म्युजिक सुनोस्, बुझ्ने कोसिस गरोस्, रमाइलो गरोस् भने त्यो त सबैको त्यही नै हो, होइन? तर कुनै कुनै इभेन्टहरू चाहिँ त्यो गाला डिनरहरूमा पनि रमाइलो हुन्छ। लाइक त्यो चाहिँ अब कन्सेप्टहरूमा फरक पर्छ। इभन मेरो रेगुलर सोभन्दा बाहेक मेरो एउटा चाहिँ डिफ्रेन्ट खालको कन्सेप्ट छ, प्रोजेक्ट नजिक भनेर हामीले एउटा गरिरहेको हुन्छौँ। त्यो प्रोजेक्ट नजिक चाहिँ हामीले त्यो मासको लागि चाहिँ होइन, एकदम लिमिटेड क्राउड, 50 जना, 100 जना म्याक्सिमम्। अनि उहाँहरूसँग चाहिँ मिठो मिठो खाँदै, मिठो मिठो कुरा गर्दै, मिठो मिठो सम्झनाको कुरा गर्ने। अनि हरेक त्यो चाहिँ it's more like concert भन्दा पनि त्यो गीतको बारेमा कुरा गर्ने, बिहाइन्ड the सिनको कुरा गर्ने, त्यो गीतको स्टोरीहरू, अनटोल्ड स्टोरिजहरू सेयर गर्ने। अनि कति हाम्रो म्युजिक एउटा बनाउँदाखेरि त्यसमा बनाउने, लेख्ने कति मान्छेको चाहिँ कन्ट्रिब्युसनहरू भइरहेको हुन्छ, त्यो उहाँहरूलाई एक्नोलेज गर्ने त्यो मौका पाइन्छ कि।
कतिजनाको काम हुन्छ। एक्ज्याक्टली।
अनि त्यो चाहिँ प्रोजेक्ट नजिक जस्तो इभेन्टको लागि चाहिँ त्यो पर्फेक्ट छ। सबै बिस्तारै टक्क फाइन डाइनिङमा बस्यो, गफ गर्दै, two way conversation, no barricade, no झिलिमिली, नो तामझाम है। त्यो कन्सेप्टको लागि चाहिँ कहिलेकाहीँ इन्जोय गर्छौँ हामी पनि, टक्क बस्यो तर एकदम क्लोज कनेक्सनमा, त्यो नजिक त्यो प्रोग्रामको नाम इटसेल्फ त्यसले डिफाइन गरिरहेछ कि what exactly we are trying to do भनेर हुन्छ नि। प्रोजेक्ट नजिक भनेको नि हामी नजिक हो, त्यसमा फेरि धेरै मासमा सबै अडियन्स होइन कि एकदमै लिमिटेड अडियन्स, एकदम कोर हाम्रो वेल विसर्सहरूसँग बसेर कुरा गर्ने, जहाँ चाहिँ हामीले इन्डिभिजुअल एउटा एउटा गीतको बारेमा कसरी बनाएको, कहिले रेकर्ड गरेको, के के गरेका थियौँ, कसले लेखेको थियो, कसले बजाएको थियो, त्यो रेकर्ड गरेको बेलामा के के इन्सिडेन्ट भएको थियो, त्यस्तो कुराहरू गर्ने। अनि धेरैले रमाइलो गर्ने चाहिँ मैले पाएको छु कि त्यो प्रोजेक्ट नजिकमा चाहिँ। अब त्यस्तोको लागि चाहिँ ठिकै हुन्छ, दुइटै खालको अडियन्स जरुरी छ। कोहीले चाहिँ एकदम कन्सन्ट्रेट गरेर खालि क्राउडमा उफ्रिने पनि रमाइलो, तर सबै अब इभन अब एज फ्याक्टर पनि भनौँ न, हाम्रो एज ग्रुपहरू त्यो ग्राउन्डमा उफ्रेर प्रोग्राम हेर्न आउने त्यो एउटा वर्ग, त्यो नगर्ने वर्ग पनि छ नि, जुन चाहिँ हामी त्यो ग्राउन्डमा चिसोमा धुलोमा बच्चाहरूसँग उफ्रिन सक्दैनौँ, यसो मजाले बसेर तपाईँको गीत सुन्न पाए हुन्थ्यो भन्ने खालको क्राउडको लागि चाहिँ कहिलेकाहीँ हामीले एकदम एक्सक्लुसिभ इभेन्टहरू चाहिँ अर्गनाइज गरेर हुन्छौँ, स्पेसली फर the organisers होइन, अनि हाम्रो स्पोन्सर्स, अनि एकदम हार्ड कोर हाम्रो वेल विसर्सहरूको लागि चाहिँ हामीले गरिरहेको हुन्छौँ। त्यो रमाइलो लाग्छ मलाई त्यसो।
सुन्नमा आउँछ तपाईँ एकदमै मुडी हुनुहुन्छ अरे नि, कतिसम्मको सत्य हो? मलाई त त्यस्तो लागेन होइन, तर यसो अलिकति सोधौँ न, आफू पर्सनली आफूलाई कसरी डिफाइन गर्नुहुन्छ? दीपक बज्राचार्यजी कस्तो मान्छे?
सबै मान्छे मुडी हुन्छ होइन, अलिक बेसी कम मात्र हुन्छ नि। तर उमेर अनुसार फरक हुँदो रहेछ मान्छेको क्यारेक्टर चाहिँ।
हजुर।
पहिला पहिला चाहिँ धेरैले मलाई गुनासो पनि गर्थ्यो, एकैचोटि छिट्टै रिसाउने, छिट्टै उ गर्ने, छिट्टै कोहीसँग पनि उ गर्ने। अब आजकल चाहिँ खोइ उमेरले सिकाएको हो कि आजकल चाहिँ त्यति म कोहीसँग झर्किँदिनँ, अलिक कामै बस्छु।
हजुर, हो, सत्य हो। 20 वर्षसम्म तपाईँले म्युजिकलाई एकदमै सोखकै रूपमा प्रयोग गर्नुभयो अथवा युज गर्नुभयो रे होइन। अब हुन्छ नि, नो म्याटर कतिजनाले कति पे गर्न खोज्छ अनि तपाईँ चाहिँ ड्याम केयर गर्नुहुन्छ अरे होइन। अनि बिस्तारै बिस्तारै के कुराले चाहिँ तपाईँलाई फेरि कमब्याक गरायो अनि के कुराले चाहिँ डिस्करेज गराउँदो रहेछ? अडियन्सहरू आफूले भनेको जस्तो नहुँदा हो कि इन्भाइरोमेन्ट त्यो सिनारियो आफूले खोजेको जस्तो माग अनुसारको त्यो नभएर हो कि के कुराले डिस्करेज बनाउँदो रहेछ एउटा आर्टिस्टलाई?
आर्टिस्टलाई डिस्करेज गर्ने भनेको आफ्नो राइट अडियन्स नपाएपछि हो, जहाँ चाहिँ आफ्नो म केही सुनाउन खोजिरहेको छु, केही बुझाउन खोजिरहेको छु, केही भन्न खोजिरहेको छु, तर त्यहाँ सुन्ने मान्छे भइदिएन, बुझ्ने मान्छे भइदिएन भने त्यो जस्तो डिस्करेजिङ मोमेन्ट अरू केही हुनै सक्दैन। रिगार्डिङ तपाईँले जुन त्यो हाम्रो पारिश्रमिकको कुरा यताउता चाहिँ त्यो होइन कि मैले कहिले पनि पारिश्रमिकको वास्तै नगर्ने, त्यो चाहिँ होइन। अब यङ एजमा त्यसको मतलब पनि हुँदैन, किनभने I still don't care क्या त्यो कुरामा चाहिँ। हो, मलाई बाँच्नको लागि कमाउनै पर्छ, मेरो परिवार चलाउनको लागि मैले कमाउनै पर्छ, नो म्याटर। त्यो त मेरो मेन अब त ब्रेड एन्ड बटर नै मेरो यही भएपछि त I have to. तर पनि मेरो प्रायोरिटी कहिले पनि फर्स्ट प्रायोरिटी चाहिँ पैसा कहिले पनि भएन। मेरो फर्स्ट प्रायोरिटी मेरो राइट ठाउँमा प्रोग्राम गर्न पाउनु पर्यो, राइट अडियन्स मैले पाउनु पर्यो, मेरो राइट वेल विसर्स, राइट लिसनर्सहरूको ठाउँमा मैले पर्फर्म गर्न पाउनु पर्यो भने त्यो चाहिँ मेरो प्रायोरिटी हो। अब बाँकी चलिरहेछ। अब मेरो त्यस्तो कमर्सियल ऊ मात्रै मेरो सोच हो भने त अब म कलाकारै बन्दैन थिएँ होला। म एउटा व्यापारिक माहौलमा जन्मेको हो होइन, मेरो बुवाहरू व्यापारी हुनुहुन्छ, म पनि व्यापारी बन्थेँ होला, किनभने I'm sure कलाकार बन्नुभन्दा फ्रुटफुल त पैसा कमाउनुलाई त व्यापारी बन्नुमा होला होइन। तर मैले कहिले पनि रोजिनँ त्यो पाथवे चाहिँ, किन मेरो लागि होइन। म चाहिँ मलाई खुसी हुनु छ, सन्तुष्टि हुनु छ जिन्दगीमा, जसमा मैले अघि नै भने जस्तो मेरो प्रोफेसन नै मेरो ह्याप्पिनेस भएको प्रोफेसन चुज गरेर म अहिलेसम्म एकदम ह्याप्पी छु। र यसमा चाहिँ अघि नै भने जस्तै डे फर्स्टदेखि नै मलाई थाहा थियो कि कलाकार बनेर मिलियनर बिलियनर चाहिँ बनिँदैन भनेर होइन, तैपनि I never care about that कि अब म I'm happy.
भनेपछि जहाँ सङ्गीतको कदर हुँदैन त्यहाँ दीपक बज्राचार्यले गीतै गाउँदैन भनेर भन्दा फरक नपर्ला। So as a composer, as a musician, as a singer होइन, आफूलाई मेन्टेन गर्न कतिको सहज हुँदो रहेछ?
अब रिगार्डिङ जहाँ आफ्नो सङ्गीतको कदर हुँदैन त्यहाँ गीत गाउँदैन भन्ने त्यो त्यति भाग्यमानी चाहिँ हुँदैन। सबै कलाकारहरू चाहँदै नचाहँदै पनि कहिलेकाहीँ चाहिँ फसिरहेको हुन्छ। सो कम्प्रोमाइज चाहिँ अब कलाकारको अर्को नाम हो कि कम्प्रोमाइज भनेको चाहिँ त्यो गर्नु परिरहेको हुन्छ। सकेसम्म नगर्नु परे हुन्थ्यो जस्तो चाहिँ हामी कोसिस गर्छौँ। तर होइन, मेरो गोरुको 12 टक्का हुनेसम्म मैले भने जस्तै हुनुपर्छ भन्ने चाहिँ त्यो हैसियत चाहिँ राख्ला जस्तो लाग्दैन। गर्नु पाए त हुन्छ, किनभने त्यसले चाहिँ कति साथीहरूले ट्राई पनि गर्छ होइन, आफूले भने जस्तो भएन भने नगर्ने भनेको, त्यो नगर्न पाए त हुन्थ्यो। तर
नचाहेर पनि कहिलेकाहीँ
नचाहेर पनि गर्नुपर्ने मजबुरी हुँदो रहेछ कि। किनभने मैले आफूले सिकेको, पहिला पहिला त म पनि त्यस्तै थिएँ, मैले आफूले भने जस्तो भएन भने म उठेर हिँडिदिन्थेँ, म गर्दिनँ भन्थेँ। तर त्यसरी चाहिँ संसार नचल्दो रहेछ। व्यवहारिक चाहिँ मलाई समयले सिकायो कि।
अच्छा, भनेपछि समय है, कस्तो नसोचेको कहिलेकाहीँ के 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 भइदिन्छ। अब म्युजिकै कुरा गरिरहँदा तपाईँका गीतहरू चाहिँ प्राय सेन्टिमेन्टसँग जोडिएका हुन्छन् होइन? अब मैले अगाडि ओपनिङ गर्ने बेलामा भनेको थिएँ कि त्यो बेलामा चाहिँ यस्तो चर्चित थियो त्यो गीत, अहिले पनि छ, तर कतिपय तपाईँको एल्बमहरू भ्यालेन्टाइन डेमा गिफ्ट प्रदान गरिन्थ्यो क्या होइन? अनि तपाईँको गीतहरू चाहिँ लाइक काली काली हिसी परेकी होइन, तिमीलाई भुलेको छैन छैन, यी गीतहरू पनि चर्चामा आएका छन् नै। अलिकति रमाइलो प्रसङ्ग मलाई जोड्न मन लाग्यो। अब 13-14 वर्ष अगाडिको कुरा थियो कि होइन, it's just a talk, it's not a questions, but अब 14 वर्ष अगाडि जस्तो तपाईँको गीत चाहिँ ब्याकग्राउन्डमा एउटा बजेको बजै थियो क्या रिपिटेडली होइन। मेरो एउटा साथीसँग भेट भएको थियो, त्यो अन्तिम भेट थियो क्या, अनि त्यो गीत चाहिँ थियो तिमीलाई भुलेको छैन छैन, रिपिटेडली त्यो बजाइराखेको थियो होइन। त्यसैले त्यो गीत पनि खास छ, तपाईँ पनि खास हुनुहुन्छ, त्यो गीत चाहिँ अलिकति पर्सनली भनिहालौँ जस्तो लाग्यो। यस्तो खालको रेस्पोन्सहरू अडियन्सहरूबाट कतिको आउँछ, तपाईँको गीतले कतिको छुन्छ साँच्चीकै? तपाईँको मैले भने जस्तै भ्यालेन्टाइन डेमा गिफ्ट प्रदान गरिन्थ्यो होइन, अनि त्यो गीतहरू सुनाएर गर्लफ्रेन्डहरूलाई पटाउने गरिन्थ्यो भनेर भनिन्छ, यस्तो खालको रेस्पोन्सहरू पाउनुहुन्छ, सुन्नुहुन्छ?
म्युजिक भनेको चिज कस्तो हुन्छ भने हाम्रो खानाको टेस्ट जस्तै म्युजिकको पनि एउटा टेस्ट हुन्छ होइन।
हजुर।
अनि म्युजिकसँग एउटा अर्को अद्भुत एउटा शक्ति चाहिँ के हुन्छ भने music can make you time travel कि। अनि अब जस्तै तपाईँले पुरानो गीतहरू भन्नुभयो होइन, काली काली हिसी परेकी, ओ अमिरा, म स्पेसली तपाईँको आफ्नो जुन इन्सिडेन्ट सुनाउनु भयो नि, तपाईँले तिमीलाई भुलेको छैन भने कोहीसँग तपाईँको बिछोडको time or whatever, I don't know होइन, तपाईँलाई स्टिल त्यो चिज त्यो गीत सुन्दाखेरि त्यो मोमेन्टमा पुऱ्याइदिन्छ नि त्यो। अहिले पनि त्यो गीत सुन्दाखेरि मैले फिल गरेको चाहिँ धेरै ठाउँमा मैले जब म त्यो पुरानो त्यो टाइमको मेरो टिनेजको टाइममा मैले गाएको गीतहरू अहिले सुनाउँदाखेरि उहाँहरू पनि टिनेजमै हुनुहुन्थ्यो नि त्यो बेलामा होइन।
हजुर हजुर।
अनि कसैको त्यो बेलामा लभ अफेयर चलिरहेको हुन्थ्यो होइन, अनि उहाँहरूको कसैसँग चाहिँ अब अहिलेसम्म उहाँहरूको सँगै हुन्थ्यो, कोही चाहिँ छुटिसकेको हुन्थ्यो।
हजुर। हो
अनि सोजहरूमा मैले त्यो गीतहरू गाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ एकछिनको लागि त्यो टाइम ट्राभल गरेर फ्ल्यासब्याकमा, ओहो त्यो बेलामा म शङ्करदेव कलेजमा, ओहो म त्यो क्यान्टिनमा बसेर सुन्थेँ, म मेरो गर्लफ्रेन्ड हुन्थ्यो त्यो बेलामा, आफ्नो आफ्नो स्टोरिजहरू हुन्छ नि, म त्यो बेलामा
हो, स्पेसली ओ अमिरा होइन।
फ्यु सङ्ग्स होइन, फ्यु सङ्ग्सको सबैले चाहिँ त्यो उहाँहरू चाहिँ त्यो ओभरवेल्म हुने कि उहाँहरूको पनि टिनेज हुने।
हजुर हजुर हजुर।
मैले चाहिँ त्यो चाहिँ विदेशमा चाहिँ धेरै पाएको छु। उहाँहरूले चाहिँ आफ्नो स्टोरी लजिक पनि लाग्ने कि हेर्नुहोस् म तपाईँ सँगसँगै हुर्केको हो हामी, तपाईँले यो गीत गाउँदाखेरि हामी पनि कलेज लाइफमा भर्खर भर्खर होइन आफ्नो गर्लफ्रेन्ड्सहरू अर not only girlfriend बोयफ्रेन्डको कुरा, आफ्नो फ्रेन्ड सर्कलमा बसेर यो गीत सुन्थ्यौँ हामी, यति पार्टी गर्थ्यौँ, क्यान्टिनमा चिया खाएर हामी पार्टी गर्थ्यौँ। अब त्यसपछि हामी विदेश आयौँ, विदेशमा कति वर्ष हामी सङ्घर्ष गऱ्यौँ, हामीलाई त्यो फर्केर हेर्ने फुर्सद पनि थिएन।
थिएन।
जस्ट आफ्नो करियर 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 भन्यो। आज बच्चाहरू हुर्क्यो, करियर पनि सबै सेट छ, एभ्रिथिङ गुड, अनि all of sudden you came here and तपाईँले त्यो गीत सुनाइदिनु भयो। अगेन तपाईँले हामीलाई त्यही ब्याक डेजको कलेजको क्यान्टिनमा अर गर्लफ्रेन्डको काखमा वाटएभर त्यो पुर्याइदिनु भयो भनेर उहाँहरू आँखाभरि आँसु राखेर त्यो उहाँहरूले आफ्नो फिलिङ्सहरू चाहिँ सेयर गरेको चाहिँ मैले धेरै नै पाएको छु। इभन not for मैले गाएर उहाँहरूको मात्र कुरा गरेँ होइन कि म आफै पनि आजको दिनमा पुरानो पुरानो रेडियो नेपालको गीतहरू सुन्दाखेरि म पनि पुग्छु कि कहिलेकाहीँ स्कुल डेजहरूमा पुग्छु होइन। अब कति कुराहरू मेरो आमा अहिले हुनुहुन्न होइन, म आमासँग बसेर लता मङ्गेशकरको गीत त म सुन्नै सक्दिनँ। लता मङ्गेशकरको गीत सुन्ने बित्तिकै म आमासँग हुन्छु जहिले पनि, किनभने मेरो आमाको एकदम बेस्ट के, अनि म लता मङ्गेशकरको गीत सुन्ने भनेकै आमासँग हो।
So sorry to hear that.
So अहिले पनि म त भनौँ न, लता मङ्गेशकरको गीत सुन्ने बित्तिकै मलाई यो गाह्रो हुन्छ। म्युजिकले त्यति ठुलो भाइटल रोल खेलिरहेको हुन्छ क्या हाम्रो लाइफमा। त्यही कारण होला मैले म्युजिक छोड्न नसकेको सायद।
है, त्यसैले पैसा मात्रै होइन, होइन, म्युजिकले साँच्चीकै केही न केही कुराको कनेक्टेड धेरै मान्छेलाई जोडेको हुन्छ होइन, सुख दुःखमा।
यस,
तपाईँको भावी योजना, तपाईँको म्युजिकमै अब के गर्छु भन्ने छ कि के के छन् प्लानहरू, तपाईँको एल्बमहरू केही छ कि गीतहरू आउने तर्खरमा छ कि अझ मनमगन भन्दा पनि अझै एकदमै धमाका हुँदैछ है भनेर एकैचोटि बम फुटाउने हो कि होइन, के के चाहिँ छ तपाईँको प्लान्सहरू, अलिकति सेयर गर्न मिल्छ भने प्लिज।
मेरो चाहिँ सधैँ एउटै प्रयास चाहिँ अलिकति एक्सपेरिमेन्ट गर्ने चाहिँ मेरो कोसिस भइरहेको हुन्छ।
हजुर
त्यही एक्सपेरिमेन्टको कारणले नै हो जति पनि अहिलेसम्म मनमगनको कुरा आयो, मनमगन जस्तो, अनि त्यो बेलाको ओ अमिरा जस्तो ल्याटिन होइन, फ्ल्यामिङ्गो टाइपको नेपाली गीतमा त्यो ड्रम्स बाहेक पनि हामी कङ्गो बजाएर पनि गीत गाउनु मिल्छ, इलेक्ट्रिक गिटारमा त होइन एकोस्टिक गिटारमा पनि गीत गाउनु मिल्छ, या अरू अरू बाजाभन्दा पनि हामी ढिमेमा पनि गीत गाउनु मिल्छ, मादलमा पनि मिल्छ, या कहिले पनि नचल्ने हामी खी बाजाहरू कस्तो कस्तो बाजामा पनि त्यो एक्सपेरिमेन्ट चाहिँ गर्नु मन लाग्छ मलाई।
हजुर।
अनि आफ्नो गीतमा त गाउनु सट्टामा हाम्रो कल्चरलाई ब्लेन्ड गर्न मिल्छ भन्ने टाइपको धेरै कुराहरू छ। अहिलेसम्म त मैले हाम्रो नेपालको कल्चरको कुरा गर्ने हो भने पनि त्यो 10% पनि मैले त्यो छुन पाएको छैन। बाजाकै कुरा गर्ने हो भने पनि एकदमै म बल्ल अब म काठमाडौँमा हुर्केको भएर काठमाडौँको अलिअलि बाजाहरू चाहिँ मैले एक्सप्लोर गर्न पाएँ। हामी पूर्वदेखि पश्चिमसम्म जाने हो भने त कति कल्चरहरू बाँकी छन्, कति त्यो त्यहाँको होइन, त्यो मलाई चाहिँ एक्सपेरिमेन्ट गर्दै जाने, समयले साथ दिएसम्म, आफ्नो स्वास्थ्यले साथ दिएसम्म, आफ्नो दर्शक श्रोताले साथ दिएसम्म त्यो सबै एक्सप्लोर गरेर नयाँ नयाँ चिज एक्सपेरिमेन्ट गर्ने चाहिँ मेरो प्लान छ। म गर्दै पनि छु।
हजुर, तपाईँ एकदमै टाइम लिएर अनि रिसर्च गरेर एक्सपेरिमेन्ट गरेर मात्रै तपाईँ मार्केटमा आउनुहुन्छ।
let's see कहाँसम्म जान सकिन्छ।
यही कुराहरू गरिरहँदा फेरि कति सिङ्गरहरू छापछाप्ती आज एउटा गीत अनि पछि ब्रेक लिनु हुँदैन, फेरि निकालिहाल्नुपर्छ, फेरि निकालिहाल्नुपर्छ, जहाँ चाहिँ फ्यान कलेक्सन्सहरू पनि धेरै हुन्छ भन्ने खालको जमात छ नि त होइन एक हिसाबले। तर जो म्युजिक बुझ्न कतिको जरुरी रहेछ त यो कुरालाई हेर्ने हो भने टाइम लिएर अलिकति बरु एक्सपेरिमेन्ट गरेर रिसर्च गरेर मात्रै अगाडि आउनको लागि चाहिँ कतिको म्याटर गर्दो रहेछ, के लाग्छ यहाँलाई?
होइन, सी प्रडक्सन भनेको चिज त्यो अर्को पाटो हो, गीत बनाउनु ठुलो कुरा भएन। म मेरो घरको छिडी भन्छ नि, बेसमेन्टमै स्टुडियो छ, रेकर्डिङ स्टुडियो छ होइन।
रेकर्डिङ स्टुडियो छ हो।
मलाई रेकर्डिङ म एभ्री डे बिहान ब्रेकफास्ट गरिसकेपछि एउटा गीत सुरु गरेँ भने म बेलुका डिनर खाने टाइमसम्म एउटा गीत म निकाल्न सक्छु। भनेपछि वर्षको म 360वटा गीत निकाल्न सक्छु।
हजुर।
तर does it make any sense? छैन नि त्यसमा त होइन। सो मार्केटिङ वाइज कोही कोही अब आजकलको ट्रेन्ड अनुसार दर्शक श्रोताले नबिर्सुन् भन्ने हिसाबले चाहिँ त्यो ब्याक टु ब्याक चले पनि नचले पनि दिइराख्नुपर्छ भनेको आजको जमाना, आजको उसले चाहिँ माग छ, सोसियल मिडियाजहरू यता मागिरहेको हुन्छ, नयाँ अपडेट दिएन भने बिर्सिन्छ भन्ने खालको त्यो आफ्नो ठाउँमा छ। प्रचार प्रसार चल्नु नचल्नु that is there. तर जहाँसम्म कलाकारिता र कलाकारको कुरा गर्ने हो भने त्यो टाइमसँग चाहिँ कुनै पनि कलाकारिता घडी हेरेर गरिने चिज होइन। That's my belief, I believe that होइन।
होइन, हजुर।
सो कुनै कुनै बेलामा अहिलेको अहिले तपाईँसँग कुरा गर्दा गर्दै नयाँ गीत बन्न सक्छ होइन, अर्को वर्षसम्म नबन्न पनि सक्छ। कोसिस गर्ने हो, एटलिस्ट आफूलाई चित्त बुझ्नु पर्यो। That's what I believe. मलाई नै मन नपरेसम्म मैले दर्शक श्रोताले मन पराउँछ भन्ने आश गर्नु त बेकार हो नि।
सो एउटा जमात छ जो म्युजिकमै लागेर म मेरो करियर बनाउँछु भनेर अलिकति कन्फिडेन्ट नभएको पनि एउटा जमात छ नि, होइन? त्यस्ता खालका व्यक्ति जसलाई एकदमै आश छ, जसलाई एकदमै म्युजिकप्रति लगाव छ, होइन, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो एकदम च्यालेन्जिङ क्वेसन हो कि म आफूले आफूलाई जिन्दगीभर त्यही क्वेसन गर्थेँ, आफै आन्सर दिन्थेँ, होइन?
जे पर्छ त्यही डट्दै जान्छ, हेर्नुहोस्, म्युजिकमा लाग्नुहोस् हो।
यो it's really tough, होइन? तर एटलिस्ट हाम्रो अग्रजहरूले जति दुःख गर्नुभएको थियो, हामीले त्यति गर्नु परेन। अनि हामीले जति दुःख गरेका थियौँ, अहिले हामीभन्दा पनि पछि भाइहरू आएको उनीहरूले त्यति गर्नु परेको छैन। सो I believe हाम्रो इन्डस्ट्री एउटा ग्रोइङ फेजमा छ, सो आत्तिनु पर्दैन। If you have skill, एउटा डिटर्मिनेसन छ भने लागिपरे हुन्छ। खालि सोखमा त भएर पनि भएन, अब आफूमा एउटा इच्छा शक्ति त चाहियो नै, अनि केही स्किल पनि चाहियो। अनि कलाकार भनेको चिज फेरि बन्छु भनेर भन्दा पनि आफै हुँदो रहेछ कि मेरो विचारमा।
गड गिफ्टेड पनि हुन्छ होला जस्तै केही कुराहरू, होइन?
I don't know अब, होइन, तर त्यो यत्तिकै म कलाकार बन्छु भनेर चाहिँ हुँदैन कि। कलाकार हुने मान्छे आफै हुन्छ कि त्यो, आफै हुन्छ कि त्यो। अनि त्यो अलिकति धैर्यता चाहिँ चाहिन्छ। त्यो जसको पेसेन्स छैन, कलाकार बन्न चाहिँ गाह्रो छ।
ओके। हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले सोध्न बिर्सेका, तपाईँले भन्न चाहेका कुराहरू केही छ अन्त्यमा भने प्लिज भनिदिनुहोस्।
अलरेडी I think सबै कुराहरू मैले सेयर गरिसकेको छु। धेरै समय बितिसक्यो है सङ्गीतमा, सबै कुराहरू अहिले दिमागमा आउँदैन पनि, तर पनि थुप्रै कुराहरू मैले सेयर गर्न पाएको छौँ आज चाहिँ। Thank you so much पाइला टिमलाई। फेरि फेरि भेटिन्छ, यो अन्तिम अन्तर्वार्ता होइन होला। Thank you so much. Just म्युजिकलाई चाहिँ माया गर्नु नछोड्नु।
फेरि अर्को फेस्टिभलमा हामी कन्सर्टमै भेटौँला है त। धन्यवाद तपाईँको समयको लागि। नमस्कार।